तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिना के कस्तो रहेको छ त? जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। 2082 सालको जेठ महिनामा तुला राशि हुने महानुभावहरूका लागि नवग्रहहरूले के कस्तो फल प्रदान गर्दैछन्, कुन ग्रह राम्रो कुन ग्रह नराम्रो, यदि नराम्रो छ भने के गर्दा राम्रो हुन्छ, अनि तपाईहरूले जेठ महिनामा केही काम गर्ने, कहीँ लगानी गर्ने, कहीँ पहिलोपटक तीर्थयात्रा जाने अथवा लामोद्रीको यात्रामा निस्किने सोच बनाउनु भएको छ भने त्यसको लागि जेठ महिनाको सबैभन्दा राम्रो दिन कति गते र सबभन्दा ख्याल गर्नुपर्ने दिन कति गते, शैक्षिक क्षेत्र कस्तो रहला, वैदेशिक क्षेत्र कस्तो रहला, अनि गएर चाहिँ प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो रहला, जागिरे जन व्यापारी जनका लागि कस्तो रहला, अनि गएर स्वास्थ्य अवस्था कस्तो रहला, हैन, अवसर कतिको छ, सरुवा बढुवा कतिको छ, भाग्यको साथ के छ, हैन, यो सबै विषयमा हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले भिडियोलाई पुरै पुरै हेर्नुहोला, किनकि पुरा भिडियो नहेरिकन हामीहरूले पुरा कुरा बुझ्न सकिँदैन। धेरै भक्तजनहरूले गुरु हजुरलाई कहाँ भेट्न सकिन्छ, हजुरको सम्पर्क नम्बर पाऊँ भनेर भन्नुभएको हुन्छ। हजुरले मलाई सम्भव भएमा काठमाडौँमा भेट्न पनि सक्नुहुनेछ र मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट घरमै बसेर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यो मैले जानकारी गराएँ। अब कुरा गरौँ तुला राशिका लागि 2082 सालको जेठ महिना कस्तो रहन्छ भन्दै गर्दा ग्रहको स्थिति के छ त तुला राशिका लागि, यो मैले सबभन्दा पहिला चर्चा गर्न चाहेँ। तुला राशि लग्नमा चन्द्रमा बस्यो राशि भएको कारणले र राशि लग्नबाट पञ्चम स्थानमा जेठ 4 गतेबाट हुने राहु र केतु ग्रहको राशि परिवर्तनले राहु ग्रह पञ्चम स्थानमा र केतु ग्रह लाभ स्थानमा एकादश भावमा छ। जेठ 4 गतेबाट हुने राहु र केतु ग्रहको राशि परिवर्तनमा राहु ग्रह अबको 18 महिना तपाईहरुका लागि अलिकति बाधाकारक हुन सक्छ भने केतु ग्रह भने तपाईका लागि लाभदायी हुन सक्ने देखिन्छ। अब 18 महिना के होला त्यो अलग कुरा छ। अब जेठ महिना कस्तो रहला त्यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। राशि लग्नबाट छैटौँ घरमा शनिको गोचर छ। छैटौँको शनि राम्रो मानिन्छ र शुक्र ग्रह उच्च भएर बसेको छ। 17 गतेबाट शुक्र ग्रह सप्तम भावमा मेष राशिमा प्रवेश गर्नेछ। राशि लग्नबाट अष्टम भावमा सूर्य ग्रहको गोचर रहेको छ। अष्टमको सूर्यलाई त्यति राम्रो मान्दैन। अब फेरि जेठको 9 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर अष्टममा आए सँगसँगै बुधादित्य राजयोग अष्टम भावमा बन्दैछन्। अनि वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दा भाग्य स्थानमा बृहस्पति ग्रहको ग्रहगोचर देखिन्छ भने कर्म स्थानमा मङ्गल ग्रहको गोचर रहेको छ। जेठ 22 गतेबाट मङ्गल ग्रहले राशि परिवर्तन गरेर कर्म स्थानबाट लाभस्थानमा केतु र मङ्गलको युति बन्नेछ। लाभस्थानको केतु र मङ्गल पनि लाभदायी नै तपाईहरुका लागि साबित हुनेछ। अब चर्चा गर्नु पर्दाखेरि सबभन्दा मेन कुरा तुला राशिका लागि भाग्यस्थानमा बृहस्पति ग्रह आएको कारणले अबको 13 महिना बृहस्पतिले तपाईहरुलाई विभिन्न क्षेत्रहरूबाट चाहिँ लाभ दिलाउनेछ। तत्काल नहोला तर ढिलै भए पनि सफलताहरू दिनेछ। तर राहु ग्रह अब 18 महिनासम्म अशुभ रहेको छ। यसले गर्दाखेरि राहुले विशेष गरेर तपाईको बुद्धिलाई भ्रमित गराउन सक्छ, तपाई गलत बाटोमा जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। राहुले विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा डिस्टर्ब गर्न सक्छ, पठन पाठनमा भने जस्तो नम्बर नआउन सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने अब ख्याल गर्नुपर्छ। अब 18 महिनाको समय हो हैन, किनकि राहु ग्रह एउटा राशिमा 18 महिनासम्म रहन्छ। 18 महिनासम्म त अब धेरै किसिमका परीक्षा प्रतियोगिता हुन्छ। त्यसो गर्दाखेरि राहुको दशा शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ 18 महिना समग्र हिसाबले हेर्दा। जेठ महिनाको विषयमा मात्रै हेर्ने हो भने तुला राशिका लागि जेठ महिना धेरै राम्रो महिना भन्न मिल्दैन।
किनकि सूर्य ग्रह तपाईको अष्टम भावमा गएको छ। अष्टमको सूर्यलाई राम्रो मान्दैन मासिक राशिफलमा, मासिक गोचरमा चाहिँ सूर्य अष्टममा जानुलाई हानिकारक, कष्टकारक भन्छ। यो हुँदै गर्दाखेरि तुला राशिका लागि यो जेठ महिना अलिकति हानिकारक, अलिकति कष्टकारक हुन सक्छ। त्यसैले यात्रा गर्दै हुनुहुन्छ तपाईँ अथवा कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने तपाईहरुले एकदम ख्याल गर्नुपर्छ। र जेठ महिनामा तपाईहरुले अलिकति चोटपटकको योग पनि रहेको छ, त्यसले गर्दा ड्राइभिङ गर्ने व्यक्तिहरू सतर्क रहनु पर्यो। अर्को कुरा, जेठ महिनामा तपाईहरुले खानपानमा अत्यन्तै विचार पुर्याउनुपर्छ। स्वास्थ्यमा समस्या रहन सक्छन्, शारीरिक रूपमा पनि चोटपटक समस्याहरू रहन सक्छन् र मानसिक रूपमा पनि दबाव भय सिर्जना हुन सक्छ। त्यो मामलामा पनि तपाईका लागि अशुभ छ, अलिकति मन अशान्त रहन सक्छ भन्ने खालको समय हो। त्यो हुँदै गर्दाखेरि तुला राशिका महानुभावहरूले जेठ महिनामा सकेसम्म यात्रा नगर्नु, लगानी पनि नगर्नु, नयाँ लगानी नयाँ यात्रा नगर्नु सकेसम्म। तर अति आवश्यक परेको खण्डमा गुरुहरूसँग, ज्योतिष गुरुहरूसँग परामर्श लिएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने सकेसम्म नयाँ लगानी नयाँ यात्रा तपाईका लागि हानिकारक हुन सक्छ, अलिकति ख्याल गर्नै पर्छ। र सूर्य ग्रह अष्टम भएको कारणले गर्दाखेरि अलिकति आत्मविश्वास, अलिकति आत्मा पनि कमजोर भएको हो कि भन्ने खालको महसुस हुन सक्छ। यति बेला नयाँ काममा हात हाल्ने, नयाँ ठाउँमा जाने भन्दा पनि पुरानै कामहरूलाई अगाडि बढाउने खालको समय हो तपाईहरूका लागि जेठ महिना। बरु पुरानै कामलाई व्यवस्थित गरेर अगाडि बढाउने, आफ्नै पुरानै कामलाई चाहिँ अलिक बढी फोकस गरेर अगाडि बढ्दाखेरि पक्कै पनि तपाईहरूलाई राम्रो हुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। र सूर्य ग्रह अशुभ भएको कारणले जेठ महिनामा तपाईहरूले आइतबारको व्रत बस्ने, हरेक दिन सूर्यलाई जल चढाउने, सूर्यलाई जल चढाउँदा रातो अबिर टीका अथवा राता फुलहरू मिसाएर विशेष रूपमा जल चढाउने, सूर्य ग्रहको मन्त्रहरू जप गर्ने, ओम घृणी सूर्याय नमः अथवा सूर्याय नमः, आदित्याय नमः, भास्कराय नमः, जे जे जानिन्छ मन्त्र जप गर्ने, सूर्यका स्तोत्रहरू पाठ गर्ने, सूर्य ग्रहसँग सम्बन्धित चिजहरूको दान गरिदिने, गहुँका दानाहरू, आटाहरू दिनदुखी गरिबहरूलाई दान गर्ने, गहुँबाट बनाएका केही चिजहरू माछाहरूलाई पनि दिन सकियो, परेवाहरूलाई गहुँको चाहरा खुवाउन सकियो, ब्राह्मणलाई आटा दान गर्न सकियो, गहुँको आटो होइन। त्यस्तै गरेर चाहिँ तामाबाट बनेका चिज वस्तुहरू तपाईहरूले दान गरिदिन सक्नुभयो, अर्पण गर्न सक्नुभयो। त्यसले तपाईँको सूर्य ग्रह मजबुत हुनेछ र तपाईँको आगामी यात्राहरूलाई, आगामी कार्यलाई सहज गराउनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यमा केही मानसिक तथा शारीरिक रूपमा असर पर्न सक्ने देखिएको कारणले अत्यन्त सतर्क रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ तपाईहरू। त्यस्तै गरेर अब शिक्षाको विषयमा चर्चा गर्नुपर्दाखेरि शिक्षामा पनि केही बाधा अवरोधहरू आउन सक्छन्। अलिकति पठन पाठनमा रुचि घट्न सक्छ। पठन पठनमा भन्दा पनि बाहिरी कुराले तपाईलाई प्रभावित तुल्याउन सक्छ, जसका कारणले पठन पाठनलाई समय दिन सकिँदैन कि भन्ने स्थिति छ। अब समय विचार गरेर पठन पाठनलाई समय दिएर अगाडि बढ्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अझ विशेष गरेर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुने व्यक्तिका लागि अझ धेरै चुनौती छ। त्यसैले सधैँ गर्ने प्रयासभन्दा अझ धेरै बेसी प्रयास गरेर अगाडि बढ्नुहोला। जागिरे जनहरूका लागि समय जागिरे जनका लागि भने पोजिटिभ देखिन्छ। अलिकति बाधा अवरोधहरू आए पनि जागिरे जनलाई त्यति अप्ठ्यारो स्थिति छैन। नयाँ अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन्छन्, तर अलि सङ्घर्ष हुन्छ, त्यति कुरा हो। वैदेशिक यात्राको योग त छ, तर केही सूर्य अशुभ हुनाले पक्कै पनि कता न कता केही डिस्टर्ब गर्न सक्छ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने तामाका केही चिजहरू दान गरिदिँदाखेरि राम्रो हुन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समधुर त छाउने देखिन्छ, तर चाहिँ प्रेम सम्बन्धमा कता न कता शङ्का उपशङ्काको स्थितिले मनमुटाव पनि ल्याउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्न त्यति राम्रो छैन। व्यापार व्यवसायीका लागि मध्यम किसिमको समय हो। सरुवा बढुवाका लागि समय मध्यम देखिन्छ, त्यति उत्कृष्ट भन्नु मिल्दैन। अब अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्ने, ख्याल गर्नुपर्ने खालको समय। जेठ महिनामा मुद्दा मामला, वाद विवाद, झैझगडा जस्ता कुरामा नपरेको तपाईहरूका लागि राम्रो हुन्छ। अब जेठ महिनामा कति गते राम्रो कति गते नराम्रो भनेर तपाईहरूका लागि चर्चा गर्दै गर्दाखेरि यहाँनिर जेठ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, जेठ महिनाको 1 देखि 5 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने जेठ महिनाको 6 गते, 7 गते, 6 र 7 गते अलिकति बाधा अवरोधहरू आउन सक्छन्, मनमुटाव हुन सक्छ भन्ने खालको समय हो, झै झगडा हुन सक्छ भन्ने खालको समय हो। त्यही भएर 6 र 7 गते अलिकति ख्याल गर्नुहोला। कारोबार गर्दाखेरि सतर्क रहनुपर्ने दिन पनि तपाईहरुका लागि रहेको छ। त्यहाँदेखि अगाडि बढ्दै गर्दा 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी राम्रो देखिन्छ भने जेठ महिनाको 13 गते, जेठ महिनाको 14 गते, जेठ महिनाको 13 र 14 गते जेठ महिनाकै सबैभन्दा अशुभ, सबैभन्दा हानिकारक, कष्टकारक हुन सक्छ। 13 र 14 गते विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ भन्ने खालको दिन भएको कारणले 13 र 14 गते अलि ख्याल गरेर तपाईहरु अगाडि बढ्नुपर्ने देखिन्छ। त्यहाँदेखि अगाडि बढ्दाखेरि 15, 16, 17, 18, 19 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन् भने जेठ महिनाको 20 गते, 21 गते, 22 गते, जेठ महिनाको 20, 21 र 22 गते यो 3 दिन पनि खर्चमा वृद्धि हुन सक्छ। आफूले चाहेभन्दा विपरीत काममा चाहिँ आफू लाग्नुपर्ने बाध्यता आउन सक्छ। साथीभाइको लहलैमा उक्सावटमा लाग्दा दुःख पाइन सकिन्छ भन्ने खालको समय भएको कारणले 20, 21 र 22 गते पनि सतर्क रहँदै अगाडि बढ्नुहोला। त्यहाँदेखि अगाडिका दिनहरू 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तुला राशि हुने महानुभावहरूका लागि अत्यन्त राम्रा रहेका छन्। यो मैले जेठ महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा तपाईहरुमाझ चर्चा परिचर्चा गरेँ। हामीले हरेक दिनको दैनिक राशिफल पनि प्रस्तुत गरेका हुन्छौँ। जस्तै भोलिको राशिफल आज बेलुका 6 बजे नै तपाईको मोबाइल, टिभी, ल्यापटपमा आउँछ। कतिपयले भोलिको राशिफल आज नै किन भन्नुहुन्छ, त्यो चाहिँ किन हो भन्दाखेरि पहिलादेखि नै तपाईले प्रिपेयर गर्न सक्नुहोस् भनेर हो। तपाईले आफूले आफ्नो दैनिक राशिफल सुनेर पनि आफ्नो दैनिकीलाई अझ सहजीकरण गरेर अगाडि बढ्न सक्नुहुन्छ। एउटै भिडियोमा मेषदेखि मिनसम्मका 12वटा राशिको विषयमा बताउँदा भिडियो 1 घन्टाको हुन्छ, मात्र एउटा राशिको 4-5 मिनटको मात्र कुरा हो। तपाईले आफ्नो राशिलाई त्यसरी पनि सहजीकरण गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब समग्रमा मैले तुला राशिका लागि 2082 सालको जेठ महिना कस्तो रहेको छ त भन्ने विषयमा चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरू कुनै समस्यामा पर्नुभएको छ, ज्योतिषीय परामर्श लिने सोचमा हुनुहुन्छ, अब विवाहको लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, कतै तन्त्रमन्त्रको प्रभावमा परेर एउटा पीडित हुनुहुन्छ इत्यादिको विषयमा तपाईहरू लाभ लिन चाहनुहुन्छ भने तपाईले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट फेसबुक, वाट्सएप, भाइबरको माध्यमबाट घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो नम्बर रहेको छ। र सँगै यदि हजुरहरू काठमाडौँमा हुनुहुन्छ, भक्तपुर, ललितपुर अथवा चितवन, बुटोलसम्म हामीहरू भैरवा हुन त देशका विभिन्न ठाउँमा गइरहेका हुन्छौँ, तर पनि अब नजिक र टाढामा अब अलिकति फरक पर्छ। नजिकै भएका व्यक्तिहरूले आफ्नो घर बनाउँदै हुनुहुन्छ, अफिस निर्माण गर्दै हुनुहुन्छ भने वास्तु पनि देखाउन सक्नुहुनेछ। वास्तु भिजिटको लागि तपाईँले आमन्त्रणा गर्न सक्नुहुनेछ, निमन्त्रणा दिन सक्नुहुनेछ, त्यसको लागि पनि सम्झन सक्नुहुन्छ। किनकि हामीले वर्षभरि कमाएको लगानी गर्ने ठाउँ हो घर बनाउने भन्ने कुरा सामान्य कुरा होइन। त्यो भएर गर्दाखेरि घर बनाउँदै गर्दा वास्तुसम्मत बनाइएन भने धेरै दुःख हुन्छ। त्यसैले वास्तुसम्मत घर बनाउने कोसिस गर्नुहोला। राम्रो वास्तुविदलाई बोलाएर वास्तु चेक गराएर वास्तुसम्मत तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। यो पनि जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सम्पूर्णलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै छिट्टै वृश्चिक राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु।